अन्तत दर्शकवृन्दहरू, बिचरी भुन्टीलाई यति धेरै दुःख पीडा यातना दिँदा पनि आफ्नो श्रीमानलाई किन यति धेरै माया गरेकी छन् त? नमस्कार दर्शकवृन्दहरू, हजुरहरूलाई स्वागत छ यस हाम्रो नेपाल इन्टरटेनमेन्ट युट्युब च्यानलमा। दर्शकवृन्दहरू, भुन्टी सिरियलमा आजभोलि के के हुँदैछ त छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर सक्दो सपोर्ट गरिदिनु होला। आखिर भुन्टीले आफ्नो श्रीमानको लागि सुप किनेर फर्किँदै गर्दा किन यति धेरै डराए जस्तो देखिन् त? यो दृश्य सामान्य बिल्कुलै लाग्दैन। भुन्टीको अनुहारमा देखिएको डरले धेरै प्रश्न उठाएको छ। कतै भूपेन्द्रको भाउजूले फेरि कुनै षड्यन्त्र त बुनेकी छैनन्? अझ अचम्म त यो छ कि जेरीको चालचलन पनि पछिल्लो समय निकै शङ्कास्पद देखिँदै आएको छ। कतै उनले भुन्टीलाई फसाउन कुनै योजना बनाएकी त छैनन्? साथीहरू, तपाईहरूलाई के लाग्छ त? भुन्टी सधैँ सहनशीलता र शान्त स्वभावकी पात्र हुन्, तर आजको दृश्यमा उनको हताशपनले सङ्केत गर्छ अब कथाले फेरि एउटा खतरनाक मोड लिन लागेको छ। हो दर्शकवृन्दहरू, के भुन्टीमाथि फेरि कुनै आक्रमण हुन सक्छ? के भूपेन्द्रको भाउजू र जेरी मिलेर भुन्टीलाई जीवन बिगार्न खोज्दैछन् त साथीहरू? यो के सबै भुन्टीको मनको डर मात्रै हो या के हो साथीहरू? अब आउने नयाँ भागले यी सबै रहस्यहरू खोल्नेछ। साथीहरू, तपाईलाई के लाग्छ, भुन्टी सुरक्षित छिन् कि फेरि पीडाको नयाँ अध्याय सुरु हुँदैछ त साथीहरू? अब आउने भुन्टी भाग 300 मा के हुन्छ त? सम्भवतः छोटो मिठो जानकारी दिनेछौँ है त साथीहरू। अब आउने भुन्टी सिरियल भाग 300 मा अहिलेसम्म सहेर चुपचाप आँसु लुकाउँदै आएकी भुन्टीको जीवन अब बिल्कुलै नयाँ मोडमा पुग्न लागेको छ। हो दर्शकवृन्दहरू, भाग 300 मा भुन्टीले यस्तो निर्णय लिन्छन् जसले भूपेन्द्र मात्र होइन पुरै घरलाई नै हल्लाइदिन्छ। साथीहरू, सुप किन्दै फर्कदा भुन्टी किन यति धेरै डराएकी थिइन्? के त्यो डर सामान्य थियो कि भूपेन्द्रको भाउजूले भुन्टी विरुद्ध कुनै ठुलो षड्यन्त्र रचेकी छिन् त साथीहरू? अर्कोतर्फ जेरीको व्यवहार दिन प्रतिदिन शङ्कास्पद बन्दै गएको छ। के जेरीले भुन्टीको कमजोरीको फाइदा उठाउन खोज्दैछिन् कि भुन्टीको विगतसँग जोडिएको कुनै गहिरो रहस्य अब बाहिर आउँछ त साथीहरू? र साथीहरू, सबैभन्दा ठुलो प्रश्न, के भुन्टी भाग 300 मा भुन्टीले अन्ततः मन तोड्दै आफ्ना लागि आवाज उठाउने छिन् या के गर्छिन् त साथीहरू? कि फेरि पनि सबैको अगाडि उनी दोषी बनाइनेछ? साथीहरू, यो भाग केवल एउटा एपिसोड